रवि लामिछानेले कुन चाहिँ सहकारीमा उपस्थित भएर ऋण माग फारम भरे हो? मैले खोजेको, अहिलेसम्म खोजेको, मैले ऋण माग फारम खोजे हो। केवाइसीका कुरा पछिका कुरा गरौँ न, ऋण माग फारम चाहियो क्या मलाई। एकाकार हुने र पावरलाई युज गरिहाल्ने मान्छे हो क्या गगन थापा भने। कुनै यो चमत्कार गर्ला, नेपाली समाजलाई यसले परिवर्तन गर्ला भनेर यो मिथ्या नला, तपाईँले यो मिथ्या चाहिँ अब नपाल्नु होला। 1 अर्बको ऋण माग फारम आफै सहकारीमा उपस्थित भएर 1 अर्बको माग फारम लिखित गरेर उहाँको शब्द लिखित गरेर उहाँले आफैले माग फारम पेस गरेर ऋण लिएको, 1 अर्ब ऋण लिएको माग फारम पेस गरौँ, कतिवटा माग फारम पेस गरौँ, उहाँले भनेको शब्द यही हो नि। हो, त्यो माग फारम चाहिँ आजका दिनसम्म सम्मानित अदालतमा पेस भएको छैन क्या। हो, त्यस अर्थमा मैले प्रमाण हराएको मान्छे भने हो क्या।
गगन थापाले त्यति भनिदिएकोमा त केही न केही तपाईँहरूलाई सपोर्ट पुग्यो नि, पुगेन र?
होइन, के सपोर्ट पुग्छ भने उहाँकोले के सपोर्ट पुग्छ? उहाँले हामीलाई सपोर्ट गर्न बोले होइन क्या। उहाँले त मैले अघि नै भने नि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बोले हो।
त्यही मुखमा लागेको धुलो पखाल्न होइन?
किनभने उहाँ प्रश्न के बुझिराख्नु भएको छ भने यो उठ्दै गरेको विषय यो कुनै हालतमा पारित हुने विषय छैन। किनभने हस्ताक्षर अभियान चलाउँदै गर्दा शेखर कोइरालाहरूले हस्ताक्षर अभियान चाहिँ बहिष्कार गरे। शेखर कोइरालाहरूले बहिष्कार गरेको बुझिसकेपछि अब यो काम लाग्नेवाला छैन भन्ने बुझेर त्यस पछाडि त्यसको पक्षमा उभिएको मान्छे हो नि उहाँ त। भुटानी शरणार्थीको विषयमा आज चुइक्क बोल्नुहुन्न किन? रवि लामिछानेले उठाएका 25वटा फाइलका विषयमा आज चुइक्क बोल्नुहुन्न किन? त्यो बाल मन्दिर घोटाला काण्ड जसमा तपाईँको अदालतले पक्राउ पुर्जी जारी गरेको छ प्रकाशमानको दिदीलाई, त्यो विषयमा नबोल्या किन? किन नबोले? बोल्नुपर्ने विषय त थुप्रै छन् नि त। के इन्दिरा राणा मगरको माया गरेर भन्ने लाग्छ तपाईँहरूलाई? माया लागेर भन्ने लाग्छ?
उहाँले त त्यही देखाउनु भयो अस्ति संसदमा, हेर्नुहोस् त।
रासपाको माया लागेर भन्ने लाग्छ तपाईँलाई? त्यो त गोहीको आँसु भन्छौँ नि हामी, गोहीको आँसु झारे हो।
अनि उहाँ
किनभने अब त्यो अनुहारमा लागेको धुलो त पखाल्नु पर्यो। किन नागरिकले नि भन्न थाले हाम्रो प्रतिनिधि हौ तिमी, तिमीलाई त हामीले प्रतिनिधित्व गर भनेर पठाएको थियो, हाम्रा आवाजहरू बोल्न भनेर पठाएको थियो, तिमीले त हाम्रा आवाज बोल्नुपर्ने मान्छेले, उनले बोल्ने आवाज त सामूहिक आवाज हो, कसको थाहा छ? उहाँलाई मतदान गर्ने मतदाताको। 84को निर्वाचन भनेको तपाईँहरूले सोच्नुभयो होला यो आम रूपमा हुने आवधिक निर्वाचन भनेर सोच्नुभयो होला, तर हामी भन्छौँ यो आवधिक निर्वाचन होइन, यो जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह के का लागि हो भने नि भ्रष्टहरूबाट देशलाई जोगाउनको लागिको जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रह कानुनी राज्य स्थापना गर्नको लागि जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रह कानुनको समान संरक्षण सबैले पाउनुपर्छ भन्ने कुरालाई स्थापित गर्नका लागिको जनमत सङ्ग्रह, 84को जनमत सङ्ग्रह। 84को जनमत सङ्ग्रह त्यो बेरोजगारहरूले रोजगारी पाउनुपर्छ भन्ने विषयको जनमत सङ्ग्रह र 84को जनमत सङ्ग्रह तपाईँको सुधार गर्नुपर्ने विषय धेरै छन्, सुधार गर्नुपर्ने क्षेत्र धेरै छन्, त्यो सुधार गर्ने पक्षको जनमत सङ्ग्रह हो क्या रासपा उभिएको भनेको, त्यसको पक्षमा उभिएको हो, अरू सबै विपक्षमा उभिया हुन्।
यी एजेन्डा
त्यसकारणले जनताको विवेक हाम्रो पक्षमा हुन्छ वा रासपाको पक्षमा हुन्छ वा त्यसका बर्खिलापमा लाग्नेहरूको पक्षमा हुन्छ। भ्रष्टाचार अन्त्य गर्छौँ मात्रै होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ पनि भन्यौँ हामीले, भ्रष्टाचारीहरूको सम्पत्ति राज्यकरण गर्छौँ पनि भन्यौँ हामीले। र हामीले सँगै के भन्यौँ भने हामी हाम्रो आत्मनिर्भरताको अभियान नेसनल लेभलबाट सम्भव छैन, आत्मनिर्भरताको अभियान हामी गाउँ गाउँबाट सुरु गर्छौँ भन्यौँ हामीले। सुन्नुभएको छ कुनै दिन तपाईँले? उहाँहरूले भने आत्मनिर्भरताको अभियान हामी गाउँ गाउँबाट सुरु गर्छौँ भनेर भन्ने सुन्नुभएको छ?
त्यो त पहिले एमाले आफ्नो गाउँ आफै बनाऊ भने जस्तो होइन, त्यो सेम नारा त हो नि।
त्यो आफ्नो गाउँ आफै, त्यो फरक चिज हो। आफ्नो गाउँ आफै बनाऊ होइन, आफ्नो गाउँमा जाउँ आफै कमाएर खाउँ भने हो क्या त्यो चाहिँ। कोही एमालेको कानुन व्यवसायी वडा वडाबाट पनि तलब खान्छ, तपाईँ खोज्नुहोस्। भनेको आफ्ना कार्यकर्तालाई पाल्नका निमित्त, टाट्न चटाउनका निमित्त त्यति खेल खेल्छ ऊ।
कुनै
अनि त्यसलाई तपाईँ भन्नुहुन्छ पार्टी, हामी भन्छौँ पार्टी होइन, त्यो कर्पोरेट हाउस हो, कर्पोरेट हाउस हो नि ऊ त।
तपाईँहरूलाई पनि आरोप लाग्छ नि सर, ठगहरूको पार्टी भन्छन् नि तपाईँहरूलाई पनि, भन्दैनन्?
लागोस् न, ठीक छ, हामीलाई लागोस् न भने हामी त भनिरहेछौँ, ठिक छ। तिमीले हामी पार्टी हो होइन भन्ने कुरो जनताले परीक्षण गर्नलाई बाँकी छ, जनताले 84मा परीक्षण गर्लान्, तर तिमीलाई त जनताले परीक्षण गरिसके नि। जनताले हिजो द्वन्द्वकालमा पनि जनताले हटे होइन, गाउँ गाउँबाट एनजिओ आइएनजिओहरू धपाएको होइन। आज कुन चाहिँ कबरमा छैन तपाईँको हो?
फेरि भोट हालेर त त्यही दल सेकेन्ड भयो, अब 84मा पहिलो दल हुन्छ भनेर केपी ओलीले भनिरहेका छन् नेकपा एमालेका अध्यक्ष।
सुन्नु न, होइन उहाँले भन्ने कुरा त यस्तो क्या, भन्नेका मुख थुन्न सकिँदैन। हेर्नुहोस्, उहाँले भन्ने कुरा भन्न छुट दिनुपर्छ। त्यत्तिको वृद्ध मान्छेलाई त्यति पनि छुट भएन भने त हामीले पनि फेरि के भन्ने। हेर्नुहोस्, हामी त ज्येष्ठ नागरिकलाई नि सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। भलै ज्येष्ठ नागरिकले दायाँ बायाँ गरेका छन्, सम्मान पनि भोलि कहाँ लगेर गर्नुपर्छ त्यो छुट्टै कुरा होला होइन। तर कम्तीमा उहाँहरूले ठुलो पार्टी बन्नु भएको छ, जनताले भोट दिनुभएको छ भनेर तपाईँहरू यो रोइलो गरिराख्नु भएको छ नि।
यथार्थ नि सर, सेकेन्ड पार्टी होइन एमाले।
अहिलेसम्म उहाँहरूको सुन्नु, उहाँहरूको विकल्पमा अहिलेसम्म जनताका बिचमा पपुलारिटी भएर आएको पार्टी कुन देख्नु भएको थियो त? रासोपा बाहेक देख्नु भएको थियो?
64मा देख्यौँ माओवादी
हो, 64मा माओवादी आयो, तर माओवादीले के गर्यो भने जनताका अपेक्षा पुरा गर्न सकेन, जनताका एजेन्डालाई छोड्यो अनि त्यस पछाडि उखुम्चियो।
एजेन्डा छोड्यो, खुम्चियो,
रासोपाले त्यसबाट पाठ सिकेको छ। त्यसैले त रासोपा भन्दैछ हामीले नेसनल लेभलबाट हाम्रो आत्मनिर्भरताको अभियानलाई यदि हामीले चलाउन खोज्यौँ भने हामी सक्सेस हुँदैनौँ। त्यसकारण हामीले स्थानीय स्रोत र साधन, हामीसँग भएका प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर हामीले लोकल लेभलमा नै, स्थानीय लेभलबाट नै हामीले आत्मनिर्भरताको अभियान चलाउनुपर्छ र स्थानीय लेभललाई नै आत्मनिर्भर बनाउन सक्यो भने नेसनल लेभल आफै आत्मनिर्भर हुन्छ भने हो नि त। रासोपाको त त्यो सोच हो नि त। रवि लामिछानेले कुन चाहिँ सहकारीमा उपस्थित भएर ऋण माग फारम भरे हो? मैले खोजेको, अहिलेसम्म खोजेको, मैले ऋण माग फारम खोजे हो। केवाइसीका कुरा पछिका कुरा गरौँ न, ऋण माग फारम चाहियो क्या मलाई, किनभने उहाँलाई लगाएको एलिगेसन त 1 अर्बको विषय हो नि। 1 अर्बको ऋण माग फारम आफै सहकारीमा उपस्थित भएर 1 अर्बको माग फारम लिखित गरेर उहाँको शब्द लिखित गरेर उहाँले आफैले माग फारम पेस गरेर ऋण लिएको, 1 अर्ब ऋण लिएको माग फारम पेस गरौँ, कतिवटा माग फारम पेस गरौँ, उहाँले भनेको शब्द यही हो नि। हो, त्यो माग फारम चाहिँ आजका दिनसम्म सम्मानित अदालतमा पेस भएको छैन क्या। हो, त्यस अर्थमा मैले प्रमाण हराएको मान्छे भने हो क्या। किनभने उहाँहरूले त के गर्नुभयो भने उहाँहरूले त गोबेल शैलीमा हल्ला गर्नुभयो, पटक पटक हल्ला गर्नुभयो, पटक पटक हल्ला गर्नुभयो र त्यसलाई के गर्नुभयो भने झुटलाई साबित गर्ने प्रयत्न गर्नुभयो।
साबित गरिदिनु भयो,
आज त्यो झुटलाई साबित गर्ने प्रयत्न गरेको कुरालाई समाजले के भन्यो भने तिमी झुटा रहेछौ, हाम्रो प्रतिनिधिको रूपमा तिमीलाई हामीले पठाएको त तिमी त फटा भयो भयो, हामी भोट दिने भोटरलाई शुद्ध फटा बनायौ तिमीले, किनभने हामीले फटाइ बोलेका थिएनौँ, तिमीले हाम्रो प्रतिनिधित्व गरेर जाँदै गर्दा तिमीले सदनमा सार्वभौम संसदमा फटाइ बोल्यौ, त्यसले हामीलाई पनि मुख छोपेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो गगन भनेर भनेको। र गगनको त्यो फटाइको धुल जुन लागेको छ मुखमा, आज इन्दिरा राणाको पक्षमा उभिएको जस्तो गरेर देखाएर, उहाँको भित्री आत्माले होइन देखाएर के गर्दै हुनुहुन्छ उहाँ भने उहाँ त्यसलाई पखाल्न खोज्दै हुनुहुन्छ।
पुस्न खोजे
नम्बर 1। नम्बर 2, शेखर कोइरालाहरू यसको विपक्षमा हुनुहुन्छ।
हो,
अनि उहाँ के हेर्दै हुनुहुन्छ भने उहाँ जहिले पनि पावर सेन्टर हेर्ने र पावर सेन्टर दौडिने मान्छे हो।
बार्गेनिङ गर्ने देउवासँग।
बार्गेनिङ गर्ने अनि पावर सेन्टर जहाँ हुन्छ त्यहाँ चाहिँ एकाकार हुने र पावरलाई युज गरिहाल्ने मान्छे हो क्या गगन थापा भने। कुनै यो चमत्कार गर्ला नेपाली समाजलाई यसले परिवर्तन गर्ला भनेर यो मिथ्या नला, तपाईँले यो मिथ्या चाहिँ अब नपाल्नु होला, त्यो सम्भावना छैन।
तर उहाँले गगन थापाले हेर्नुहोस् न कस्तो मजासँग भन्नुभयो, सहीलाई त सही तपाईँले पनि मानिदिनु पऱ्यो नि सर।
उहाँको भनेको के हो भने
उहाँले के भन्नुभयो हेर्नुहोस् त, उहाँले नेकपा एमालेबाट कोशी प्रदेशका कानुन मन्त्री, गृहमन्त्री लीला बल्लभ अधिकारी जापानमा मानव तस्करीमा परेर त्यहाँबाट डिपोर्ट भएर केही दिन हिरासत बसेर आएको मान्छेलाई चाहिँ तपाईँले धेरै माया गरेर जोगाउनु भयो। अहिले अमेरिका मान्छे पठाउन लागेको मान्छेको विषयमा जसो तपाईँले भन्दै हुनुहुन्छ, पहिले त्यसलाई त्यति माया नगरिदिएको भए अहिलेलाई कारवाही गर्न सजिलो हुन्थ्यो नि। अहिले हेर्नुहोस् त के भन्दैछन् भने त्यो त त्यसलाई तपाईँले मानिदिनु पऱ्यो सही रूपमै भन्या हो भनेर।
सुन्नु न, त्यो माया गरेर सरकारले माया गरे हो, लीला बल्लभलाई सरकारले माया गरेर ठान्नुहुन्छ तपाईँ?
कसले गर्यो भने
लीला बल्लभलाई त अदालतले माया गरे हो। त्यतिको अहिले लीला बल्लभको प्रश्न उठाउन सक्ने मान्छेले अदालतले त्यो आदेश गर्ने बित्तिकै त्यहाँ किन अदालतको विपक्षमा उभिन सक्नु भएन? यो गलत निर्णय भयो, गलत निर्णय गर्ने न्यायाधीशले किन निर्णय गरे, यो के प्रलोभन पऱ्यो भनेर भन्न सकिँदैन थियो?
त्यही बेला बोल्नु पर्थ्यो गगनले।
किन बोलेनन् त्यो कुरो? आज आफ्नो मुखमा लागेको धुलो पखाल्नका लागि अनि उसको सहारा लिने, लीला बल्लभको सहारा लिने। लीला बल्लभको विषय त हामी पटक पटक बोलिरहेको थियौँ, त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो?
गगन थापाले त्यति भनिदिएकोमा त केही न केही तपाईँहरूलाई सपोर्ट पुग्यो नि, पुगेन र?
होइन, के सपोर्ट पुग्छ भने उहाँकोले के सपोर्ट पुग्छ? उहाँले हामीलाई सपोर्ट गर्न बोले होइन क्या, उहाँले त मैले अघि नै भने नि आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बोले हो।
त्यही मुखमा लागेको धुलो पखाल्न होइन?
किनभने उहाँ प्रश्न के बुझिराख्नु भएको छ भने यो उठ्दै गरेको विषय यो कुनै हालतमा पारित हुने विषय छैन। किनभने हस्ताक्षर अभियान चलाउँदै गर्दा शेखर कोइरालाहरूले हस्ताक्षर अभियान चाहिँ बहिष्कार गरे। शेखर कोइरालाहरूले बहिष्कार गरेको बुझिसकेपछि अब यो काम लाग्नेवाला छैन भन्ने बुझेर त्यस पछाडि त्यसको पक्षमा उभिएको मान्छे हो नि उहाँ त। काम लाग्ने छ, शेखर कोइरालाले हस्ताक्षर गरेको अवस्था थियो भने तपाईँले अहिले जे कुरा उठाइराख्नु भएको छ नि, उहाँले त यस्तो कुरा उठाउनु भयो नि भनेर यो उठाउने अवसर पाउनुहुन्न थियो, किनभने उहाँ अवसरवादी हो।
ए त्यति हो चलाखी गरे त्यति पनि त्यसमा पनि।
होइन, मैले अघि नै भनिसकेँ त, उहाँ त पावर सेन्टरमा कता पावर जान्छ भनेर हेरेर बस्ने मान्छे हो उहाँ।
यो त धेरै गगनप्रति अलि बढी नै हुन त अब राजनीतिमा यो हुन्छ नै होइन, तर सहीलाई त सही मानिदिनु पर्यो भन्ने हो क्या। जस्तो संसदमा बोल्नु र कुनै मञ्चमा कुनै गोष्ठीमा बोल्नु त फरक विषय होला भन्ने हो, त्यो त रेकर्ड रहने विषय हो।
होइन, सुन्नु न, रेकर्ड रहने विषय सहीलाई सही होइन, सहीलाई सही म कसरी भन्न सक्छु भने क्या, मैले अघि नै तपाईँलाई भनिसकेँ।
त्यसले तरङ्ग पैदा गर्यो नि सर, हेर्नुहोस् न। होइन उपसभामुखलाई हटाउनु
ए बाबा, लीला बल्लभको विषय आज उठाउने विषय हिजो किन नउठाएको भने क्या। हिजो सुन्नुहोस् न, लीला बल्लभको विषय उहाँले सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गर्ने बित्तिकै त्यो सदन त चलिरहेको थियो नि त, त्यो सदनमा किन नउठायो उहाँले?
होइन, त्यो विषयमा त उहाँले हिजो पनि संसदमा बोलेकै हो नि सर।
अदालतमा गइसकेपछि सरकारी वकिलले गरेको निर्णय ठिक छ भनेर अदालतले बोले पछाडि त्यो विषय सदनमा किन नउठाएको उहाँले? आज किन उठाएको उहाँले?
अदालतका विरुद्ध त संसद, अदालतको निर्णयका विरुद्ध संसदमा बोल्ने कुरा पनि त भएन होला नि सर।
यो बेमौसमको बाजा भएन भने होइन, होइन, त्यस्तो होइन नि त। अदालतले गरेका निर्णयहरूको विषयमा मैले अघि नै भने अदालत नै हो, त्यसमा विवादै छैन क्या। उहाँले उठाएको प्रसङ्गको विषयमा मैले कुरो उठाएको। सबभन्दा पहिलो कुरा मैले तपाईँलाई के भने भन्दा, जब सरकारी वकिलले त्यो निर्णय गरे, सरकारी वकिलले त्यो निर्णय गरिसके पछाडि सदन त चलिरहेको थियो नि त, उहाँ त त्यही सदनमा हुनुहुन्थ्यो नि त। त्यो लीला बल्लभको हकमा यो भयो भनेर किन नबोल्या? एउटा कुरा सुन्नु न, उहाँ साँच्चै विधिको शासनको पक्षमा हुनुहुन्थ्यो भने उहाँले भुटानी शरणार्थीको विषयमा आज चुइक्क बोल्नुहुन्न किन?
त्यही भएर अहिले बोलेको चाहिँ अर्थ ओके,
रवि लामिछानेले उठाएका 25वटा फाइलका विषयमा आज चुइक्क बोल्नुहुन्न किन? त्यो बाल मन्दिर घोटाला काण्ड जसमा तपाईँको अदालतले पक्राउ पुर्जी जारी गरेको छ प्रकाशमानको दिदीलाई, त्यो विषयमा नबोल्या किन? किन नबोले? बोल्नुपर्ने विषय त थुप्रै छन् नि त। के इन्दिरा राणा मगरको माया गरेर भन्ने लाग्छ तपाईँहरूलाई? माया लागेर भन्ने लाग्छ?
उहाँले त त्यही देखाउनु भयो अस्ति संसदमा, हेर्नुहोस् त,
रासपाको माया लागेर भन्ने लाग्छ तपाईँलाई?
अस्तिको उहाँको अभिव्यक्तिबाट त्यही देखिन्थ्यो नि सर।
तपाईँले देख्नुभयो होला, म त देख्दिनँ त, म त देख्दिनँ त। त्यो त गोहीको आँसु भन्छौँ नि हामी, गोहीको आँसु झारे हो। किनभने अब त्यो अनुहारमा लागेको धुलो त पखाल्नु पर्यो। किन नागरिकले नि भन्न थाले, हाम्रो प्रतिनिधि हौ तिमी, तिमीलाई त हामीले प्रतिनिधित्व गर भनेर पठाएको थियो, हाम्रा आवाजहरू बोल्न भनेर पठाएको थियो, तिमीले त हाम्रा आवाज बोल्नुपर्ने मान्छेले, त्यो उनले बोल्ने आवाज त सामूहिक आवाज हो। कसको थाहा छ? उहाँलाई मतदान गर्ने मतदाताको। आज उहाँको त्यो सदनमा रवि लामिछानेका विरुद्ध बोलेको त्यो फटाइ आवाजले ती मतदाताहरूले फटाइ गरे जस्तो बुझिया छ नि त।
त्यसो भए अधिवक्ताज्यू, अब
मतदाताहरू फटाइ हो नि त, मतदाताले फटा बोल्या हो।
उपसभामुखमाथि जुन आरोपमा अनुसन्धान हुँदैछ, सिआइबीले अनुसन्धान सुरु गर्यो भन्ने समाचारहरू आइरहेको छन्, उहाँमाथि जुन आरोप छ त्यो सामान्य हो भन्ने लाग्छ रासोपालाई?
होइन, यस सुन्नु न, आरोप सामान्य हो या यो आरोप चाहिँ गम्भीर हो भन्ने कुरा त हामीले छानबिनका कुरामा हामीले कुनै सिआइबीले छानबिन गरेको छ भने स्वागतयोग्य कुरा हो, छानबिन गर्न दिनुहोस्, गरोस् न।
छानबिन योग्यको हो कि होइन, सुरु गर्यो भन्ने आइरहेछ।
सिआइबीले छानबिन गरे हो भने गरोस्। यदि इन्दिरा राणा मगरले गलत गरेको छ भने छानबिनबाट त्यो कुरो खुलेर आएछ भने ठिक छ। हामीले त पटक पटक भनेको छ, हाम्रा सांसदमा पनि हाम्रा साथीहरूले भनेको छ।
चार पाँचजना
तर यता छानबिन हुँदै गर्दा त्यता छानबिन किन हुँदैन? किन हुँदैन?
छानबिन दुवै ओके, त्यो प्रश्न त उठाउन पाइयो।
त्यो भुटानी शरणार्थीको विषय किन छानबिन हुँदैन? अनि त्यस पछाडि भिजिट भिसाको विषय किन छानबिन हुँदैन? त्यो त नयाँ प्रकरण हो फेरि, हेर्नुहोस् भिजिट भिसाको विषय। अनि यतापट्टि गएर तपाईँको चाहिँ बाल मन्दिर घोटलाको विषय किन छानबिन हुँदैन? हिजो रवि लामिछानेले धुलो टकटकाएर निकालेका फाइलहरू आज कहाँ लगेर राखिएको छ, ती फाइलहरूको विषयमा किन छानबिन हुँदैन? किन छानबिन हुँदैन? सिआइबी पनि किन त्यो इन्दिरा राणा मगरको मात्रै छानबिन गरिरहेछ? यदि स्वतन्त्र निकाय हो भने छानबिन त उसले त्यहाँ पनि गर्नु पर्यो नि, किन गर्दैन हो?
भनेपछि यहाँहरू उपसभामुखलाई हटाउन सक्दैनन् भन्नेमा ढुक्क हुनुहुन्छ होइन तपाईँहरू?
होइन, सक्छन् सक्दैनन्को कुरै छैन क्या तपाईँको। सुन्नुहोस् न, आफ्नो पाला के नाच्छन् भन्छन् क्या।
ओके,
अहिले उहाँहरूको बल पुगेको अवस्था छ, गणपूरक सङ्ख्यामा हामी कम छौँ, उहाँ बल मिच्याइ गरिराख्नु भएको छ, जनताले त्यो कुरा हेरिरहेछ, अनुभूति गरिरहेछ। उहाँको बल मिच्याइ 84 आउन दिनुहोस् न, कि उहाँले हाम्रो 84 गर्नुहुन्छ कि हामी उहाँको 84 गर्छौँ?
तर अहिलेको अवस्थाले तपाईँहरूले गर्ला जस्तो पो देखिन्छ त। अस्ति हस्ताक्षरमा त्यही निक्लियो होइन, तपाईँहरूले त्यही रासोपाका समर्थक नेताहरूले त्यही भनिरहेका छन्।
होइन, अहिले त्यो पनि नगरौँ, अहिले त्यो कुरा पनि अहिले हेर्नुहोस्, अहिले म त्यो पनि भन्ने पक्षमा छैन। तर एउटा पेचिलो प्रश्न चाहिँ के हो भने हामी जस्तो हामी 84 भनिरहेछौँ, उनीहरू पनि 84 भनिरहेछन् नि। अहिलेको उनीहरूले पनि भनेको 84 र हामीले भनेको 84 चाहिँ के हो भने नि, 2036 सालमा बहुदलवालाले पनि के भन्थे, प्रजातन्त्र भन्थे, निर्दलवालाले नि प्रजातन्त्र भन्थे क्या। प्रजातन्त्रको स्थायित्वको लागि, प्रजातन्त्रका लागि निर्दलीय व्यवस्थाको छाप लगाउनुहोस् भन्थे, अलिअलि याद छ मलाई।
भन्थे, दुइटैको नारा एउटै थियो,
अनि बहुदलले पनि के भन्थ्यो भने बहुदलीय व्यवस्था पूर्ण प्रजातन्त्रका लागि बहुदलीय व्यवस्थाको पक्षमा छाप लगाउनुहोस् भन्थे क्या।
बहुदलीय व्यवस्था भन्थे।
अहिले 84मा हामी 84मा हाम्रो पक्षमा छाप लगाउनुहोस् किन भनिरहेछौँ र उनीहरू पनि किन भनिरहेछन् भने नि, यहाँ अहिलेको नेपाली समाजमा राजनीतिक रूपमा हेर्नुहुन्छ तपाईँ भने अहिलेको नेपाली समाजमा अन्याय, अत्याचार, व्यथिति र अनि त्यस पछाडि गएर तपाईँको चाहिँ कुशासनको विरुद्ध रासोपा हो।
अरू दल छैनन्।
यो अबको 84को निर्वाचन भनेको तपाईँहरूले सोच्नुभयो होला यो आम रूपमा हुने आवधिक निर्वाचन भनेर सोच्नुभयो होला, तर हामी भन्छौँ यो आवधिक निर्वाचन होइन, यो जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह के का लागि हो भने नि भ्रष्टहरूबाट देशलाई जोगाउनको लागिको जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रह कानुनी राज्य स्थापना गर्नको लागि जनमत सङ्ग्रह। यो जनमत सङ्ग्रह कानुनको समान संरक्षण सबैले पाउनुपर्छ भन्ने कुरालाई स्थापित गर्नका लागिको जनमत सङ्ग्रह, 84को जनमत सङ्ग्रह। 84को जनमत सङ्ग्रह त्यो बेरोजगारहरूले रोजगारी पाउनुपर्छ भन्ने विषयको जनमत सङ्ग्रह र 84को जनमत सङ्ग्रह तपाईँको सुधार गर्नुपर्ने विषय धेरै छन्, सुधार गर्नुपर्ने क्षेत्र धेरै छन्, त्यो सुधार गर्ने पक्षको जनमत सङ्ग्रह हो क्या रासोपा उभिएको भनेको, त्यसको पक्षमा उभिएको हो, अरू सबै विपक्षमा उभिया हुन्।
यी एजेन्डा
त्यसकारणले जनताको विवेक हाम्रो पक्षमा हुन्छ वा रासोपाको पक्षमा हुन्छ वा त्यसका बर्खिलापमा लाग्नेहरूको पक्षमा हुन्छ। हामीले कुरा त्यति हो 84मा।
पुराना दलले त अहिलेसम्म यो 70 वर्षको राजनीति भनौँ प्रजातन्त्र आइसकेपछि त उनीहरूले त्यही भनिरह हुने, स्वास्थ्य, शिक्षा, स्वतन्त्र न्यायालय होइन, युवा बेरोजगारी होइन, कृषि यावत कुराहरू त पुराना दलले यो नारा त पहिलेदेखि बेच्दै आएका छन् नि त। यो त जनताका लागि तपाईँले भनेको नारा जनताका लागि नयाँ भएर भने भ्रष्टाचार अन्त्य गर्छौँ पुराना दलले पनि भनेकै हो, बेरोजगारी अन्त्य गर्छौँ पुराना दलले भनेकै हो, गरिबी निवारण गर्छौँ।
होइन उनीहरू होइन, हामीले भ्रष्टाचार अन्त्य गर्छौँ मात्रै, उनीहरूले अन्त्य गर्छौँ मात्रै भने, हामीले चाहिँ के भन्यौँ भने भ्रष्टाचार अन्त्य गर्छौँ मात्रै होइन, भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ पनि भन्यौँ हामीले, भ्रष्टाचारीहरूको सम्पत्ति राज्यकरण गर्छौँ पनि भन्यौँ हामीले। र हामीले सँगै के भन्यौँ भने हामी हाम्रो आत्मनिर्भरताको अभियान नेसनल लेभलबाट सम्भव छैन, आत्मनिर्भरताको अभियान हामी गाउँ गाउँबाट सुरु गर्छौँ भन्यौँ हामीले। सुन्नुभएको छ कुनै दिन तपाईँले? उहाँहरूले भने आत्मनिर्भरताको अभियान हामी गाउँ गाउँबाट सुरु गर्छौँ भनेर भन्ने सुन्नुभएको छ?
त्यो त पहिले एमाले आफ्नो गाउँ आफै बनाऊ भने जस्तो होइन, त्यो सेम नारा त हो नि।
त्यो आफ्नो गाउँ आफै, त्यो फरक चिज हो। आफ्नो गाउँ आफै बनाऊ होइन, आफ्नो गाउँमा जाउँ आफै कमाएर खाउँ भने हो क्या त्यो चाहिँ।
ए
घर घरमा सहकारी, एमाले काङ्ग्रेसका भकारी, उहाँहरूले त त्यो भने हो नि त,
त्यस कारण देश बनेन।
त्यो बनेन। किनभने उहाँहरूले देशभरिमा तपाईँ एमाले एमाले भनिराख्नु भएको छ। आज तपाईँसँग एउटा कुरा भन्छु, एमालेलाई तपाईँ, म आज तपाईँसँग प्रश्न गर्छु, तपाईँले मलाई धेरै प्रश्न गर्नुभयो, म तपाईँसँग प्रश्न गर्छु, एमाले राजनीतिक पार्टी हो वा अन्य केही हो?
ओके, हस्।
ल भन्नुहोस् त तपाईँ, के हो?
नेपाल राजनीतिक पार्टी भन्ने निर्वाचन आयोगमा दर्ता भएपछि राजनीतिक पार्टी नै भन्नु पर्यो।
हो, निर्वाचन आयोगमा झट्ट देख्दा राजनीतिक पार्टीको रूपमा तपाईँ देख्नुहुन्छ, तर मलाई सोध्नुहुन्छ भने एमाले कर्पोरेट हाउस हो
रजिस्ट्रार कार्यालयमा दर्ता छ, कम्पनी कार्यालयमा
होइन? दर्ता सुन्नु, कर्पोरेट हाउस हो, म पुष्टि गर्छु नि, मैले भनिहालेँ, भलै त्यो पार्टीका रूपमा दर्ता भएको भए पनि ऊ कर्पोरेट हाउस हो।
कसरी?
किनभने नि एमालेलाई हेर्नुहोस् तपाईँले, आर्थिक सूचकमा एमाले सबै क्षेत्रमा छ, आर्थिक सूचकका सबै क्षेत्रमा छ।
त्यो पार्टी भन न, पार्टी पनि धनी छ ऊ,
इभन तपाईँको खानेपानी उपभोक्ता समितिको अध्यक्ष पनि एमालेहरू छन्। काहीँ काहीँ झुकिएर काङ्ग्रेस माओवादी भयो भने म जान्दिनँ। मैले भन्न खोजेको कुरा के हो भने नि, एमालेहरू यस्तो छ, आर्थिक सूचकहरू सबै उसले कब्जा गरेर बसेको छ आज। चाहे त्यो वन उपभोक्ता समितिमा होस्, चाहे खानेपानीको उपभोक्ता समितिमा होस्, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो कलेजहरूको विषय होस्, चाहे स्वास्थ्यमा होस्, चाहे तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्थामा होस्, चाहे सहकारीमा होस्, चाहे एनजिओमा होस्, चाहे आइएनजिओमा होस्, सबै कर्पोरेट सेक्टरमा ऊ छ।
सबैतिर।
र एमालेका हरेक कार्यकर्तालाई हेर्नुहोस्, ती कार्यकर्ता त्यो कर्पोरेट सेक्टरबाट चाहिँ पालित पोषित छन्। आज त्यसैले उनीहरू के गरिरहेछन् भन्दा एमालेका विरुद्ध बोल्न चाहिरहेका छैनन्, भित्र चित्तले मानेका छैन तर बोल्न चाहिरहेका छैनन्। किनभने एउटा हेर्नुहोस् कतिसम्म छ भने
बोल्न नचाहे पनि ड्याङ के ड्याङ भोट त हाल्दैछन् नि सर। हेर्नुहोस् त, सेकेन्ड पार्टी, पहिलो पार्टी
सुन्नु न, म कानुन व्यवसायी, म जस्तै कोही एमालेको कानुन व्यवसायी वडा वडाबाट पनि तलब खान्छ, तपाईँ खोज्नुहोस्। भनेको आफ्ना कार्यकर्तालाई पाल्नका निमित्त, टाट्न चटाउनका निमित्त त्यति खेल खेल्छ ऊ।
उनीहरू
अनि त्यसलाई तपाईँ भन्नुहुन्छ पार्टी, हामी भन्छौँ पार्टी होइन, त्यो कर्पोरेट हाउस हो।
कर्पोरेट हाउस हो नि ऊ त।
तपाईँहरूलाई पनि आरोप लाग्छ नि सर, ठगहरूको पार्टी भन्छन् नि तपाईँहरूलाई पनि, भन्दैनन्?
लागोस् न, ठिक छ, हामीलाई लागोस् न भने हामी त भनिरहेछौँ। ठिक छ, तिमीले हामी पार्टी हो होइन भन्ने कुरो जनताले परीक्षण गर्नलाई बाँकी छ, जनताले 84मा परीक्षण गर्लान्, तर तिमीलाई त जनताले परीक्षण गरिसके नि। जनताले हिजो द्वन्द्वकालमा पनि जनताले लखटे होइन, गाउँ गाउँबाट एनजिओ आइएनजिओहरू धपाएको होइन। आज कुन चाहिँ कभरमा छैन तपाईँको?
फेरि भोट हालेर त त्यही दल सेकेन्ड भयो, अब 84मा पहिलो दल हुन्छ भनेर केपी ओलीले भनिरहेका छन् नेकपा एमालेका अध्यक्ष।
हो, सुन्नु न, होइन उहाँले भन्ने कुरा त यस्तो क्या, भन्नेका मुख थुन्न सकिँदैन। हेर्नुहोस्, उहाँले भन्ने कुरा भन्न छुट दिनुपर्छ। त्यत्तिको वृद्ध मान्छेलाई त्यति पनि छुट भएन भने त हामीले पनि फेरि के भन्ने। हेर्नुहोस्, हामी त ज्येष्ठ नागरिकलाई नि सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। भलै ज्येष्ठ नागरिकले दायाँ बायाँ गरेका छन्, सम्मान पनि भोलि कहाँ लगेर गर्नुपर्छ त्यो छुट्टै कुरा होला होइन। तर कम्तीमा उहाँहरूले ठुलो पार्टी बन्नु भएको छ, जनताले भोट दिनुभएको छ भनेर तपाईँहरू यो रोइलो गरिराख्नु भएको छ नि।
यथार्थ नि सर, सेकेन्ड पार्टी होइन एमाले।
अहिलेसम्म उहाँहरूको सुन्नु, उहाँहरूको विकल्पमा अहिलेसम्म जनताका बिचमा पपुलारिटी भएर आएको पार्टी कुन देख्नु भएको थियो त? रासोपा बाहेक देख्नु भएको थियो?
64मा देख्यौँ माओवादी
हो, 64मा माओवादी आयो, तर माओवादीले के गर्यो भने जनताका अपेक्षा पुरा गर्न सकेन, जनताका एजेन्डालाई छोड्यो अनि त्यस पछाडि उखुम्चियो।
एजेन्डा छोड्यो, खुम्चियो।
रासोपाले त्यसबाट पाठ सिकेको छ। त्यसैले त रासोपा भन्दैछ हामीले नेसनल लेभलबाट हाम्रो आत्मनिर्भरताको अभियानलाई यदि हामीले चलाउन खोज्यौँ भने हामी सक्सेस हुँदैनौँ। त्यसकारण हामीले स्थानीय स्रोत र साधन, हामीसँग भएका प्राकृतिक स्रोत र साधनलाई प्रयोग गरेर हामीले लोकल लेभलमा नै, स्थानीय लेभलबाट नै हामीले आत्मनिर्भरताको अभियान चलाउनुपर्छ र स्थानीय लेभललाई नै आत्मनिर्भर बनाउन सक्यो भने नेसनल लेभल आफै आत्मनिर्भर हुन्छ भने हो नि त। रासोपाको त त्यो सोच हो नि त।